आउने क्रममा हुनुहुन्छ। र यो सँगै similarly, we would like to request respected Mr. Lila Bahadur Adhikari, Headmaster of Kirtipur Secondary School. अतः कीर्तिपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री लीला बहादुर अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। Besides, we would like to request our respected head administrator, vice principal, school coordinator. धेरै धेरै धन्यवाद छ सम्पूर्ण महानुभावहरूलाई, आफ्नो स्थानमा आसन ग्रहण गर्न हार्दिक।
तथा शिक्षक प्रतिनिधि नरसार सरलाई तयार रहिदिनु हुन अनुरोध गर्दछु।
अब हामी यहाँहरूको माझ र अब भने यहाँहरूको माझमा स्वागत गीत स्वागत गर्दछौँ।
Move ahead to inauguration of this annual ceremony.
For this regard, we would like to request the chief guest of the ceremony to inaugurate the program by lighting the panels.
अब कार्यक्रमको समुद्घाटन।
Thank you very much, sir.
Thank you, thank you very much, sir, for your special time. र यो सँगै हामी आसन ग्रहणको कार्यक्रमलाई जोड्ने क्रममा रहेका छौँ। हामीमाझ अतिथि महानुभावहरू पाल्नुहुने क्रम जारी रहेको छ as a special guest of this ceremony. अतः शिक्षाविद आदरणीय गुरु श्री रामकृष्ण दुवाल सरलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु र सहपाठी शिक्षक मित्रहरूलाई उहाँलाई खादा र ब्याज वितरण गर्नुका लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
Principal Mr. Dilman Maharjan for his welcome remarks.
Yes विद्यालयका प्रधानाध्यापक श्री दिलमान महर्जनज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछौँ।
सभापति, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय प्राज्ञ शिवशरण महर्जनज्यू, यस्तै गरी हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका सङ्गीतकार, गीतकार, रचनाकार अनि काठमाडौँ प्याब्सनका वरिष्ठ सल्लाहकार किरण प्रधानज्यू, यसै गरी हामीलाई अत्यन्त माया गर्नुहुने प्राज्ञ रामकृष्ण दुवालज्यू, यसै गरिकन यस विद्यालय सञ्चालक समितिका, व्यवस्थापन समितिका सदस्यद्वय धनकृष्ण सर र दिनेश केसीज्यू, जनप्रतिनिधि राजकुमार महर्जनज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अभिभावकवर्गहरू, पत्रकार बन्धुहरू र मेरा सहयोगी, सहकर्मी, शिक्षक, शिक्षिका मित्र लगायत कर्मचारी साथीहरू, भाइ बहिनीहरू, आजको यस कार्यक्रममा यहाँहरू सबैलाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। सबैलाई हुन त मैले गुड मर्निङ भन्न लागेको थिएँ, अझै पनि गुड मर्निङ रहेछ, गुड मर्निङ भन्न चाहन्छु र सबैलाई ज्वजलपा पनि भन्न चाहन्छु। विद्यालयले प्रत्येक वर्ष सञ्चालन गरिने वार्षिक उत्सवको रूपमा आज हामी 35 वर्ष पुरा गरिकन हामी 36औँ वर्षमा छौँ र यस कार्यक्रममा यहाँहरूले योभन्दा अगाडि जस्तै विद्यालयले यो वर्षभरि शैक्षिक सत्र 2076 सालको शैक्षिक वर्ष 2076 सालका आफ्ना भाइ बहिनीहरूले उपलब्ध गरेका विभिन्न उपलब्धिहरूलाई जानकारी गराउने हिसाबले सञ्चालन गर्ने यस कार्यक्रममा म यो विद्यालयको प्रिन्सिपलको हैसियतले विद्यालयका केही कुराहरू यहाँ समक्ष राख्ने म जमर्को गर्न चाहन्छु। विद्यालयले सधैँ चाहिँ विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। विद्यालयले आफ्नो आन्तरिक क्रियाकलापमा अन्तर्गत विभिन्न किसिमका शैक्षिक क्रियाकलापहरू लगायत अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गरेको छ भने यस्तै गरी विद्यालयले विभिन्न सङ्घ संस्थाबाट र विद्यालयबाट आयोजना गरिएका प्रतियोगिताहरूमा पनि आफ्ना प्रतिभाहरू र आफ्ना त्यही प्रतियोगिताहरूमा विद्यालयले सहभागी गरिकन विभिन्न पदकहरू र पोजिसनहरू पनि हासिल गरेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। शैक्षिक सत्र 2076 सालको यस सालमा, यस शैक्षिक क्षेत्रमा हामीले विविध शैक्षिक कार्यक्रमहरू अन्तर्गत हामीले हाजिर जवाफ प्रतियोगिता, क्विज, त्यसै गरी ह्यान्डराइटिङ, त्यसै गरी art competition, poem writing competition अनि स्टोरी राइटिङ कम्पिटिसन जस्ता अन्तर्सदनात्मक इन्टर हाउस कम्पिटिसन सञ्चालन गरेका छौँ भने त्यस्तै गरी अतिरिक्त क्रियाकलापहरूमा हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। Inter house cricket competition, basketball competition, futsal, TT, athletics लगायत धेरै किसिमका विधाहरूमा हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आएको यहाँहरूलाई म निवेदन गराउन चाहन्छु। यस्तै गरी विद्यालयले सधैँ चाहिँ यसपालि पनि एसईई पास आउट भएका विद्यार्थीहरूलाई एउटा बृहत् कार्यक्रम गरिकन अभिनन्दन कार्यक्रम तय गरेको थियो भने यसपालि हामीले तिहार स्पेसल, तिज स्पेसल पनि हामीले कार्यक्रम सञ्चालन गरिसकेका छौँ। लगायत अघि पनि मैले उद्घोष गरेँ, हामीले विभिन्न सङ्घ संस्थाबाट सञ्चालन हुने विभिन्न प्रतियोगिताहरूमा भाग लिएका छौँ। अनलाइन ग्रिटिङ कम्पिटिसनमा हाम्रो विद्यालयले फर्स्ट र थर्ड पोजिसन लिएर काठमाडौँ उपत्यकाको नाममा नै हामीले जित्न सफल भएका छौँ भने आर्ट कम्पिटिसनमा हाम्रो पनि फर्स्ट र थर्ड भएको अवस्था छ। यस्तै गरी स्काउटको प्रोग्रामहरू सञ्चालन गरेका थियौँ। यस्तै गरी हामीले विभिन्न खोखो प्रतियोगिताहरूमा पनि भाग लिएको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। कार्यक्रमलाई हामीले मनोरञ्जनात्मक बनाउने हेतुले यति धेरै कार्यक्रमहरू हामीले सञ्चालन गरिसके पश्चात यो कार्यक्रमलाई अलि बढी मनोरञ्जन गराउने हिसाबले योभन्दा अगाडि हामीले प्राइज डिस्ट्रिब्युसन गरिकन धेरै कार्यक्रमका यो अन्तर सदन अथवा इन्टर हाउस कम्पिटिसनका विभिन्न प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने भाइ बहिनीहरूलाई प्राइज डिस्ट्रिब्युसन पनि योभन्दा अगाडि दिइसकेको कारणले आज छुट भएका केही प्राइजहरू लगायत शैक्षिक सत्र 2075 सालमा प्रथम, द्वितीय र तृतीय हुने भाइ बहिनीहरू लगायत बेस्टिसको रूपमा बेस्टिस यो वर्ष हाम्रो विद्यालयमा अध्ययनरत छात्र छात्राहरूमध्ये सबभन्दा राम्रो डिसिप्लिनमा को रह्यो अनि क्लिनेसमा को रह्यो, रेगुलरमा को रह्यो, ती विद्यार्थीहरूलाई पनि हामी पुरस्कृत गर्नेछौँ भने विभिन्न हाउसलाई लिड गर्ने हाउस क्याप्टेनहरूलाई र स्कुल क्याप्टेनलाई पनि हामी लेटर अफ एप्रिसिएसन दिने हाम्रो कार्यक्रम रहेको छ। समय धेरै अगाडि गइसकेको छ, त्यसकारणले म धेरै समय लिन चाहन्न। तथापि पनि एउटा शिक्षामा लागेको व्यक्ति भएको कारणले गर्दा म आफ्ना थोरै दुई शब्दहरू अझै म भन्न प्रयास गर्नेछु। वास्तवमा हामी 21औँ शताब्दीमा छौँ। अबको समय भनेको विद्यार्थीहरूलाई पढाउने होइन, अबको समय भनेको मात्र सीमित दिने, अब शिक्षा दिने मात्र होइन, अबको समयको भनेको स्तरीय शिक्षाको समय हो। त्यसकारणले अब प्रत्येक बालबालिका, योभन्दा अगाडि हामी के भन्थ्यौँ भने प्रत्येक बालबालिकाले शिक्षा पाउन् भन्थ्यौँ। अब हामी प्रत्येक बालबालिकाले शिक्षा पाउनु होइन, प्रत्येक बालबालिकाले स्तरीय शिक्षा पाउनुपर्छ भन्ने अधिकार रहेको छ भनेर हामी भन्न सक्नुपर्छ। यो कुरालाई ध्यानमा राखिकन विद्यालयले कुनै कडी बाँकी राखेको छैन। स्तरीय शिक्षा दिने क्रममा यहाँलाई म ज्वलन्त उदाहरण दिन्छु। यस विद्यालयबाट अध्ययन गरिसकेका विद्यार्थीहरू स्वदेशमा र विदेशमा मात्र, स्वदेश र विदेश दुवै ठाउँमा मात्र उसको छैन, उनीहरूले पीएचडी डाक्टर हासिल गरेका छन्, एमडी गरेका छन्। लन्डन, अमेरिका, अस्ट्रेलिया, कोरिया जस्ता विश्वविख्यात विद्यालयहरूबाट पीएचडी हासिल गरेका हाम्रा थुप्रै भाइ बहिनीहरू छन्। यसकारण यो भनेको विद्यालयको प्रतिष्ठा हो, यो भनेको विद्यालयको गर्व हो। हामीले स्तरीय शिक्षा दिने नाममा हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरूमा केही बाँकी राखेको छैन जस्तो लाग्छ। तथापि हामीसँग एउटा विडम्बना छ। अभिभावक महोदय, हामीलाई थाहा छ, हाम्रा धेरै जस्ता भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू एसएलसी, 11, 12 सकिसके पछाडि भाइ बहिनी उहाँहरू चाहिँ पढ्ने नाममा, काम गर्ने नाममा विदेशी नै गरेका छन्। त्यस्तै गरी ब्याचलर गर्ने बित्तिकै विदेशी नै गरेका छन्। यी सबै भनेको हाम्रा पारम्परिक शिक्षा पद्धति हो। यी सबै यी भनेका हाम्रा अव्यावहारिक शिक्षा प्रणाली हो। त्यसकारणले यस्ता अव्यावहारिक प्रणालीहरूलाई, अव्यावहारिक शिक्षा, पारम्परिक शिक्षालाई अब हामीले तोड्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। यस मानेमा हामीले 21औँ शताब्दी सुहाउँदो शिक्षा आज दिएर हामी 25 वर्ष पछाडि कम्पिटिसन गर्न सक्ने बच्चाहरू निर्माण गर्नु हाम्रो जिम्मा रहेको छ। यस कारणले पनि हाम्रा शिक्षक शिक्षिकाहरूलाई म बारम्बार भन्ने गर्छु, हेर्नुहोस्, हामी अहिले नर्सरीमा जो बच्चाहरू हामी यहाँ भर्ना गर्छौँ, ती बच्चा भनेको कम्तीमा पनि मार्केटमा जानको लागि 25 वर्ष लाग्छ। त्यो 25 वर्ष गएपछि त्यो बच्चाले, त्यो मान्छेले, त्यो व्यक्तिले त्यो मार्केटमा कम्पिटिसन गर्नुपर्ने हुन्छ, त्यहाँ उसले बाँच्नुपर्ने हुन्छ। त्यसकारणले त्यो शिक्षालाई, त्यो अवस्थालाई ध्यानमा राखेर हामीले हाम्रा बाबु नानीहरूलाई हुर्काउनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ। यसतर्फ विद्यालय सदा तत्पर रहने वचनबद्ध राख्दै फेरि पनि यहाँहरूको उपस्थितिलाई स्वागत गर्दै, नमन गर्दै मेरो सानो वक्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
Thank you very much, sir, for your remarkable words. Again, we do have so many entertaining performances, so please have a patience. अथवा हामीसँग धेरै नै अझै धेरै रमाइला प्रस्तुतिहरू बाँकी रहेका छन्, यसकारण सबैजनालाई धैर्य भएर बस्नका लागि हार्दिक अनुरोध गर्दछौँ।
So, without delay, we would like to welcome their students,
Janki Gautam and Kirti Budhathoki from grade 9. So please put your hands together for them and please give thunderous applause for them.
Thank you, respected teachers. Now we would like to continue
this program smoothly.
And let's move forward and get ready to watch
the rocking performance of the beautiful sisters from grade 6A
on the song
Chaubandi Choli.
And the participants are Chris.
Erika,
For them.
Now, we would like to invite our special guest, Mr. Ramkrishna Duwal.
सबभन्दा पहिला यही स्टेजमा नाच्ने, गाउने, आफ्नो प्रतिभा देखाउने हाम्रा विद्यालयका अभिभावकहरूलाई पनि मेरो हृदयदेखि नमन गर्न चाहन्छु। यसै यो विद्यालयमा जसले जीवन अर्पण गरेर हाम्रा शिक्षा दीक्षाको लागि जुन किसिमको व्यवस्था गरेर सधैँभरि खट्ने हाम्रा शिक्षक, प्रिन्सिपल सबैलाई चाहिने हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यो कारणले गर्दाखेरि आजको यो कार्यक्रमलाई प्रमुख आतिथ्यता ग्रहण गरी पाल्नुहुने मेरा सहृदयी शिक्षक साथी, आदरणीय हाम्रा प्रधानज्यूलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु। आज मलाई बोल्ने मौका दिए पनि, मलाई बोल्नुभन्दा पनि यो विद्यालयमा आउँदाखेरि म सधैँभरि अभिभावकै भएर आउने मेरो मनसाय छ र म आउँदै पनि हरेक साल म आउँछु, म अभिभावक भएरै आउँछु। म कुनै ठुलो मान्छे भएर म यहाँ आइरहेको छैन। मलाई लाग्छ मेरा सबै नानीहरू यहीँ पढिरहेका छन्, यहीँ शिक्षा दीक्षा लिइरहेका छन्, यहीँ राम्रा नराम्रा सबै कुराहरूलाई फालेर अनि उनीहरू राम्रो कुराको लागि उनीहरू यहाँ जुटिरहेका छन्। त्यसले गर्दाखेरि म अभिभावक भएरै मैले आज भन्नुपर्छ, हरेक साल म यो स्कुलको कुनै ठुलो मान्छे होइन, तपाईँहरू सम्झिदिनु होला। तपाईँहरूले बच्चा बच्ची जन्माएर पनि यहाँ ल्याउनु भए पनि पालन पोषण गर्ने जिम्मेवारी मै जस्तो ठानेर मैले यही वहन गर्न अहिले तपाईँहरूलाई म भनिरहेको छु। त्यसैले मलाई गल्ती बोले पनि राम्रो बोले पनि क्षमा गर्नुहोला, मैले जानेको कुरा बोल्छु। म अभिभावक हुँ है, तपाईँहरू जसरी आमा बाउ हुनुहुन्छ म पनि त्यही हो। म चाहिँ अहिले बाजे होला, त्यही त बाजेको हैसियतले बोल्दैछु। अब मलाई यहाँ बोल्ने मौका त दिनुभयो, तर त्यो मौकालाई मैले पनि छोप्नु, यताउति गर्न मिल्दैन। म पक्कै पनि बोल्छु होला। तर आजको प्रमुख अतिथिको विषयमा मैले भन्नु पर्दाखेरि उहाँको बुवाले मलाई यसरी नै कखरादेखिको सिकाउने उहाँको बुवा हुनुहुन्छ। त्यसैले उहाँको बुवाले मलाई आज यति बनाउनु भएको भनेको उहाँकै शिक्षा दीक्षाले हो, तर उहाँलाई पनि म अहिले सम्झन्छु र म नमन गर्न चाहन्छु। अब मेरो बोल्ने भनेको आजसम्म उज्जवल स्कुलले जुन क्रियाकलाप गरेर आइरहेको छ त्यो कसको लागि गरेको छ त? तपाईँहरूको छोराछोरीको लागि हो र? हाम्रो लागि हो र? यो पाङ्गाको लागि हो र? होइन, यो कीर्तिपुरको लागि पनि होइन, यो राष्ट्रको लागि एउटा सक्षम व्यक्ति तयार गर्ने उद्देश्यले यसरी चाहिँ नै भइरहेको छ। अघि उज्जवल दिलमान सरले पनि भनिसक्नुभयो कि हाम्रो उद्देश्य भनेको कुनै त्यस्तोमा कनीकुठी छैन, छलछाम छैन। हामी यो देशको लागि एकदमै राम्रो नागरिक तयार गर्ने, यो देशको लागि भोलिसम्म देश हाँक्न सक्ने नागरिक तयार गर्ने हो, न कि त्यो नेताहरू छलछाम गरेर घुस खाने होइन, छलछाम गर्ने होइन, भ्रष्टाचार गर्ने होइन, सक्षम नागरिक तयार गर्ने उद्देश्यले यो पवित्र उद्देश्य हो। यही पवित्र उद्देश्यलाई नै चिन्तन मनन गरेर हाम्रा यो उज्जवल शिशु निकेतनले जुन काम गरिरहेको छ सधैँभरि गर्न सकुन् र दिलमान सरले पनि मैले यति गरेँ भनेर यो अभिमान नगरोस् भन्ने म उहाँलाई पनि सुझाव दिन चाहन्छु। अब अर्को कुरा, शिक्षा दीक्षाकै कुरा गर्ने हो भने विश्वमा धेरै शिक्षा दीक्षाहरू विभिन्न देशमा, विभिन्न ठाउँमा, विभिन्न राष्ट्रहरूमा भइराखेको छ, तर हाम्रो नेपालमा पनि शिक्षा दीक्षा चलिरहेको छ। ती शिक्षा दीक्षा चल्ने ठाउँहरूमध्ये, स्कुलहरूमध्ये यो उज्जवल शिशु निकेतन पनि एउटा ठाउँ हो। त्यहाँ तपाईंहरूले आफ्नो नानीहरूलाई कसरी पठाउनुभयो र उनीहरूबाट के कसो घरमा पनि बसेर शिक्षा, उनीहरूले ल्याएको शिक्षा तपाईंहरूलाई कसरी सुनाउनुभयो, यो तपाईंहरूले विचार गर्नुहोला। हामीले भन्ने कुरा होइन। तर जहाँसम्म लाग्छ, नानीहरू सकारात्मक सोचबाटै विद्यालय आएको होला, अनि सकारात्मक सोच र शिक्षाबाटै घरमा गएको होला र तपाईंहरूसँग यसरी नै सकारात्मक कुराहरू, राम्रा कुराहरूको विषयमा तपाईँ, हामी बा आमाहरूले यसरी सुनिरहेको हुनुपर्छ होला जस्तो मलाई लाग्छ। अब मैले लामो कुरा बोल्दिनँ, समयको पनि मैले हेर्नुपर्छ, धेरै लामो छ, मसँग धेरै छन्। अब 40-50 वटा नानीहरूको धेरै कुराहरू हेर्नु बाँकी छ। तर मैले अहिले एउटा गीत मात्र सुनाउँछु। त्यो गीत छोटो छ, तपाईंहरूले बुझ्नुहोला। एउटा नानीले पिँजडामा थुनिएका चरासँग कुराकानी गर्ने। बच्चाहरूलाई सुगा भनेपछि मनपर्छ, चराहरू भनेपछि मनपर्छ, अन्य अन्य माछा भनेपछि मनपर्छ। यो चाहिँ नि चरा र नानीको बिचको एउटा सानो कुराकानी हो। सुन्नुहोला, यो 1 मिनेट पनि हुँदैन, तपाईंहरूले घडी हेर्नुहोला, 1 मिनेटमा यो गीत सकिन्छ। तर त्यो नानी र चराको बिचले दिने सन्देश चाहिँ तपाईंहरूले मनमा गुन्नुहोला। अनि अर्को एउटा गीत सुनाउला। पहिलो, नानी पिँजडामा थुनिएका सुगासँग नानीले सोध्छ, अनि सुगाले कसरी जवाफ दिन्छ, अनि त्यो सुगाले जवाफ दिएकोमा नानीलाई पनि कसो कसो लाग्छ र अनि नानी अनि सुगाले अन्तिममा कस्तो जवाफ दिन्छ, सुन्नुहोला। चरा किन ठुक्छौ तिमी पिँजडाको डन्डी, चरा किन ठुक्छौ तिमी पिँजडाको डन्डी, मन पर्दैन कति मलाई यस्तो घेराबन्दी, मन पर्दैन कति मलाई यस्तो घेराबन्दी। खानलाई दाना छ नि, पिउनलाई पानी। त्यो चरालाई पानी पनि राखिदिया हुन्छ, अनि खानेकुरा पनि राखिदिया हुन्छ। त्यही भएर नानीले सोधेको, खानलाई दाना छ नि, पिउनलाई पानी, जिन्दगानी दाना पानी मात्र होइन नानी, जिन्दगानी दाना पानी मात्र होइन नानी। कसो गरे राम्रो हुन्छ तिम्रो जिन्दगानी, कसो गरे राम्रो हुन्छ तिम्रो जिन्दगानी, सिँगै आकाश अँगालेर उड्ने मेरो बानी, सिँगै आकाश अँगालेर उड्ने मेरो बानी। एउटा चरालाई थुनेर उसले आकाश अँगालेर ऊ उड्नै पाउँदैन, उसलाई किन बन्दी बनाउने? यो विषयमा नानी र चराको कुराकानी हो। त्यसैले शिक्षा लिनु दिनु भनेको यो फिल्मी गीत गाएर मजासँग चाहिने कम्मर सम्मर लच्काएर यताउति गर्दा एकछिनको लागि रमाइलो हुन्छ, तर सधैँको लागि रमाइलो के हो त? सधैँको लागि रमाइलो भनेको हामीले जीवनमा अपनाउने काम कुराहरू हो। त्यसैले खाने पिनेदेखि लिएर, अरूसँग बोल्नेदेखि लिएर, व्यवहार गर्नेदेखि लिएर सबै कुरालाई चाहिँ राम्रो हुनु नै हाम्रो लागि हो। अनि त्यति मात्र होइन, सफा सुग्घर देख्नु, फोहोर देख्नु र अन्य अन्य कुराहरू देख्दा हामीलाई कस्तो लाग्छ? तर हामीलाई लाग्छ जहाँ गए पनि हामी बाटो होस्, सफा होस्, यातायातमा जाउँ, छिट्टो पुगौँ। तर सबै कुरालाई चाहिने यताउति गरेर हेर्दाखेरि हामीले सबै कुरो राम्रो चाहिँ पाउनुपर्ने, तर त्यस्तो कुराहरू पाउनको लागि हामीले मात्र होइन, सरकारले पनि हेर्नुपर्ने, यो वरिपरिकाले पनि हेर्नुपर्ने। त्यसैले गर्दा अहिले म अर्को एउटा नानीको गीत म सुनाउँछु। त्यो गीत चाहिँ अहिलेको वातावरण सम्बन्धी छ। त्यही वातावरण सम्बन्धी गीत भएको हुनाले त्यो एउटा सानो गीत म सुनाउन चाहन्छु, अनुमति दिनुहोला। एउटा नानीले आमा बासँग सोध्छन्, हावा जोगाइदेऊ बाबा, पानी जोगाइदेऊ, छोरा छोरीको यो जिन्दगानी जोगाइदेऊ। आजभोलि हावा पनि राम्रो छैन, पानी पनि राम्रो छैन। हावा जोगाइदेऊ बाबा, पानी जोगाइदेऊ, छोरा छोरीको यो जिन्दगानी जोगाइदेऊ। कहाँ जाउँला, कहाँ जाउँला, कहाँ जाउँला हामी, कहाँ जाउँला, कहाँ जाउँला, कहाँ जाउँला हामी। सास फेर्नै नपाएमा कहाँ बाँचौँला हामी। बा आमाले हेर्ने हिमाल हामीले हेर्न नपाइने भो, बा आमाले फेर्ने सास हामीले फेर्न नपाइने भो। हावा पानी जोगाइदेऊ आमा, हावा पानी जोगाइदेऊ बाबा। आँगन हाम्रो भत्किएमा कहाँ नाचौँला हामी, आँगन हाम्रो भत्किएमा कहाँ नाचौँला हामी। सास फेर्नै नपाएमा कहाँ बाँचौँला हामी। छोड बाबा छोड आमा, हावामा विष घोल्न छोड, पृथ्वीलाई आलु सम्झी अगेनामा पोल्न छोड, अगेनामा पोल्न छोड। हावा पानी जोगाइदेऊ आमा, हावा पानी जोगाइदेऊ बाबा, हावा जोगाइदेऊ बाबा, पानी जोगाइदेऊ, छोरा छोरीको यो जिन्दगानी जोगाइदेऊ। हावा पानी जोगाइदेऊ आमा, हावा पानी जोगाइदेऊ बाबा। हावा पानी, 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 हावा पानी। यो एउटा वातावरणको गीत हो। अरू त खासै मसँग छैन, अरू गीत त आउँछ होला। अब अन्तिममा बा आमाले सम्झाइ बुझाइ हामी छोरा छोरीलाई, बा आमाले सम्झाइ बुझाइ हामी छोरा छोरीलाई, मान्छे बन भनेको छैन सुनेको, असल बन भनेको छैन सुनेको, डाक्टर बन भन्छन् कोही, इन्जिनियर बन भन्छन्, डाक्टर बन भन्छन् कोही, इन्जिनियर बन भन्छन्, सिए बन भन्छन् कोही, बरु पिए बन भन्छन्, मान्छे बन भनेको छैन सुनेको, मान्छे बन भनेको छैन सुनेको, असल बन भनेको छैन सुनेको, असल बन भनेको छैन सुनेको। धन्यवाद।
Break for the next performance
of grade 6B students on the title of the song,
Sanam Maya Lako, and the participants are Samriddhi, Ayushika, Manisha, Avinash, Subham, Gaurav,
Kavis, Pratik, Rosen, Niksha, Catherine, Suvita, Christina,
and Siddharth. Let's give big hand for them. Break for the next performance
of grade 6B students on the title of the song,
Sanam Maya Lako, and the participants are Samriddhi, Ayushika, Manisha, Avinash, Subham, Gaurav,
Kavis, Pratik, Rosen, Niksha, Catherine, Suvita, Christina,
and Siddharth. Let's give big hand for them.
Moving ahead, get ready to sing
into the depth of music, song, dance and joy
with the next performance of small kids
representing LKG A, and the title of the rhyme is
हाँस्न खेल्न सिकेँ मैले।
Let's put your hands together for them.
From class LKG, today we are going to perform a sweet Nepali song, हाँस्न पनि सिकेँ मैले, नाच्न पनि सिकेँ। Thank you.
Claps. We find difficult to cope. All the bad situations might be near, but sleeping on your laps remove the fear. To remind us parents' love, the students of grade LKGB are performing the dance on the rhyme titled Good Morning Daddy, Good Morning Mommy.
Today we are going to perform sweet rhymes to you. I hope enjoy us. Thank you.
Everybody.
Best students of the academic session.
So we would like to request our respected guest, Mr. Dinesh KC, member of our school management committee, for Tika.
Similarly, for Khada, we would like to request our guest, Mr. Rajkumar Mali, Kirtipur Municipality, Ward number 7.
And for medal, we would like to request our special guest, academician Ramkrishna Duwal.
And to assist, we would like to request our fellow teachers, Mrs. Ruby Maharjan, Miss Ursa Maharjan, and Miss Loyal.
Now we would like to invite best students of academic year 2076 from kids category.
The title of discipline goes to
Sabira Maharjan from grade UKG.
Similarly, the title of regular students goes to
Ridim Tamang from grade nursery.
And The title of cleanliness goes to
Rusana Basnet from grade LKG.
Please congratulate them with huge round of claps.
विद्यार्थीहरूको उत्कृष्ट नतिजा ल्याउनमा हामी अहोरात्र खट्ने सम्पूर्ण शिक्षक, शिक्षिका मित्रहरू, हामी सबै बधाईका पात्र छौँ। र आज सम्मानित हुनुहुने शिक्षकहरूमा
Likewise, for the title cleanliness,
The title of cleanliness goes to Unit Thapa from grade 3.
Unit Thapa from grade 3.
In the same way, now we would like to invite best students of academic year 2007-6 from junior level.
The title of discipline goes to
Usha Chand from grade 5.
Usha Chand.
The title of discipline goes to Usha Chand from grade 5. Please, guardians are welcome with their children on the stage to get prize.
Similarly, the title of regular goes to
Salon Maharjan from grade 4.
Salon Maharjan from grade 4.
In the same way, title of cleanliness goes to
Monsoon Dhital from grade 6.
Please congratulate them with huge round of applause. Likewise, we would like to invite best students of academic year 2007-6 from senior level.
The title of regular goes to
Mandira KC from grade 8.
Mandira KC from grade 8.
The title of discipline goes to Mandira KC from grade 8.
Similarly, the title of regular goes to
Ayushka Maharjan from grade 7.
Likewise, the title of cleanliness goes to
Swastika Bajracharya from grade 9. Please congratulate them with huge round of applause.
Let's give them big round of claps. Congratulate them with thunders of claps.
सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई बधाई छ। र यो सँगै हामी पुरस्कार वितरण कार्यक्रम, यो विभिन्न खेलकुदहरू अन्तर्गतको पुरस्कार वितरण कार्यक्रमलाई फेरि पनि जोड्दैछौँ। यहाँहरूलाई फेरि जानकारी गराउन चाहन्छौँ, हामी विभिन्न विधा अन्तर्गत भएका विभिन्न खेलहरूको पुरस्कार वितरण कार्यक्रम हामीले यसअघि नै सञ्चालन गरिसकेका छौँ र त्यस अन्तर्गत केही छुटेका पुरस्कारहरूलाई मात्रै आज हामी यहाँहरूको माझमा जोड्दैछौँ। आफ्नो नानी बाबुलाई सँगै ल्याएर पुरस्कार ग्रहण गरिदिनुहोला।
And first position goes to
Rabin Lama from nursery. In the same way, we would like to invite the winners of rabbit and carrot race competition.
The third position goes to
Bhumika Jukal.
Similarly, second position goes to
Bobby Paudel from LKG.
And first position goes to
Sumitra Nath from LKG. Please congratulate them with huge round of claps.
सबैजना महानुभावहरूलाई, हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई ताली बजाएर हौसला प्रदान गरिदिन हुन, बधाई दिन आग्रह गर्दछौँ।
Similarly, from balloon blasting and fork competition from girls,
In the same way, we would like to connect the prize distribution of ball pick up and drop race of boys from LKG.
The third position goes to
Zain Maharjan.
Second position goes to
Sandesh Sejwal.
And first position goes to
Gaurav Sharma. Please congratulate them with huge round of claps. In the same way, we would like to invite the winners of balloon brush with frog competition from girls of UKG.
Third position goes to
Roshni Joshi.
Second position goes to
Sudiksha GC.
And first position goes to
Dolma Moktan. Please congratulate them with huge round of applause. In the same way, the third position of Roll the Ball competition goes to
Saksham Maharjan.
And the second position goes to And the first position goes to
Mahendra Thapa. Sugam Bohra.
Please congratulate them with huge round of claps. In the same way, we would like to invite the winners of Make Garland competition. The third position goes to
Sahira Maharjan.
Second position goes to And the first position goes to
Namrata Basnet. Sinjal Kusari.
Please congratulate them with huge round of claps. In the same way, we would like to invite the winners of Cards and Balloon competition. The third position goes to
Kushal Khadka.
The second position goes to And the first position goes to
Merit Maharjan. Ajay Singh Kadian.
Please congratulate them with huge round of claps. In the same way, we would like to invite the winners of Squeeze and Fill the Bottle competition. The third position goes to
Sukriti Budhathoki.
The second position goes to
Jenisha Maharjan.
And the first position goes to
Arohi Budhathoki.
Please congratulate them with huge round of claps. In the same way, we would like to invite the winners of pyramid competition. The third position goes to
Visham Thapa.
And the second position goes to And first position goes to
Kumar Achami. Bhuwan Bam.
Congratulate them, please congratulate them with huge round of claps. In the same way, we would like to invite the winners of collecting balls competition.
The third position goes to
Suruja Balkoti.
Second position goes to
Sakira Maharjan.
And first position goes to
Pratiksha Gautam. Please congratulate them with huge round of claps. सम्पूर्ण महानुभावहरूलाई, हाम्रो विद्यार्थी भाइबहिनीहरूलाई तालीले बधाई दिन हुन हार्दिक अनुरोध गर्दछौँ। In the same way, we would like to invite the winners of collecting balloons competition.
Third position goes to Second position goes to And first position goes to
Gaurav Neupane. Asim Khanal. Sangam Chaudhary. Please congratulate them with huge round of claps. In the same way, we would like to invite the winners of English handwriting competition.
Third position goes to
Anjala Chaudhary from grade 1C.
Second position goes to
Bhuwan Bam from grade 2B.
And first position goes to
Sambal Maharjan from grade 3. Please congratulate them with huge round of applause. In the same way, we would like to invite the winners of Nepali handwriting competition.
Goes to
Pragya Bhandari from grade 1A.
Similarly, second position goes to
Kumar Karki from grade 2C.
And first position goes to
Priyanka Raul from grade 3B. Please congratulate them with huge round of applause. We wish bright future for their upcoming days. We would like to thank our respected guests for their valuable time.
And also we'd like to thank our fellow teachers.
Fellow teachers for their cooperation. Again, we do have so many entertaining performances, so please have a patience. Please welcome them with huge round of applause.
We are very thankful to our respected teachers for providing us this golden opportunity.
Good afternoon, everyone. It's me, Mandira KC.
And it's me, Drishti Subedi.
We are here to continue this informal, entertaining part of annual function of Ujjwal Shishu Niketan Academy 2076.
So, we heartily welcome all of you on this propitious occasion.
Well, as we all know, a drama is a mirror of reality. Our life actually is a drama.
And we are playing our role assigned to us by God.
We will like to call the students of
Grade 3A to perform an act,
and the title of the act is
Save Water. Let's welcome them with a huge round of applause.
Namaste and good afternoon to you all. It's me, Riya Bhattarai from class 3A. Today we are going to perform a drama in front of you all. Hope you will enjoy it. Thank you. Mommy, mommy, ए मम्मी, मम्मी, म स्कुल गएँ ल, बाई।
ल, ल, राम्रोसँग जानु, अनि बोतलमा भएको सबै पानी खाएर आउनु नि फेरि। पानी खेर नफाल्नु।
ल, ल, मम्मी, तपाईँले जहिले पानी खेर नफेल भन्नुहुन्छ। यो संसारमा कति धेरै पानी छ, तपाईँलाई थाहा छ?
हो, हो, यो संसारमा यति धेरै पानी छ, त्यसैले हाम्रो घरमा हप्ताको एकचोटि पानी आउँछ, त्यो पनि 30 मिनटको लागि मात्र।
ल, ल, मम्मी, मलाई ढिला भयो, म गएँ, बाई।
बाई।
ओहो, श्रेयांश दाइ, बोटबिरुवामा पानी हाल्दै हुनुहुन्छ। कस्तो राम्रो फुल फुलेको, पानीले होला।
हो नानी, तिमी चाहिँ कहाँ स्कुल जान लागेको?
अँ।
राम्रोसँग जानु, बाई।
बाई। ओहो, उपदेश दाइ, कति मुख धुनुभएको, मुखै टल्किसक्यो।
ए हो र नानी, धन्यवाद। तिमी चाहिँ कहाँ स्कुल जान आँटेको?
हो।
बाई।
बाई। ओहो, श्रेयांश दाइ, ढोका उतार्न पर्दैन?
ओहो, बिर्से पो छु नि।
ओहो, अनुष्का दिदी, कति लुगा धुनुभएको, पानी नै सकाउन लागिसक्नुभयो।
होइन नानी, तिमीलाई त थाहा रहेछ हाम्रो घरमा पानी नै आउँदैन भनेर। हिजो पानी परेको थियो, त्यही पानीलाई जम्मा गरेर आज लुगा धोएको। कहाँ तिमी स्कुल जान लागेको?
हो।
राम्रोसित जानु, बाई।
बाई। कस्ता कस्ता मान्छेहरू होलान्, यो संसारमा यति धेरै पानी छ, तै पनि पानी छैन भन्छन्। ला, मलाई त ढिला भयो, म गएँ। मामी, मामी, ए मामी, म स्कुलबाट आएँ। एक ग्लास पानी दिनु त।
ल्याऊ, पिउ।
कस्तो पानी एक बाल्टी लिनको लागि 1 घण्टा लाइनमा बस्नुपर्छ र पानी नपाएर घरपेटीले कोठामा बस्ने मानिस समेत निकालेका छन्। हाम्रो देश नेपाल जलस्रोतको दोस्रो धनी देश हो, तर पनि पानीको हाहाकार छ। धन्यवाद।
कस्तो कस्तो भिडियो म्यासेज आउँछन्। यो संसारमा यति धेरै पानी छ, कहाँबाट सकिन्छ र पानी? उफ, होमवर्क पनि गर्न मन लागेन, बरु म एकछिन सुत्छु। मामी, मलाई एक ग्लास पानी दिनु त।
सुन्नुहोस् त, घरमा पानी छैन, एक बाल्टी पानी ल्याइदिनुहोस् त।
उफ, ल ल, हुन्छ। मामी, मलाई साह्रै नै तिर्खा लाग्यो, एक ग्लास पानी छिरिदिनु क्या। बाबा, तपाईँले भए पनि पानी ल्याइदिनु न। भयो, म आफै लिन जान्छु, अरू कसैले मेरो कुरो सुन्दैन। मामी, खै, यहाँ त पानी नै छैन। मामी, घरको कुनै पनि भाँडामा एक थोपो पानी छैन। कहाँ गयो सबै पानी? म फ्रिजमा हेर्छु। मामी, फ्रिजको बोतलहरू पनि सबै खाली छन्। यहाँ त पानी नै छैन। मामी, सबै पानी कता गयो? मामी, पानी खै त?
उडेर गयो, बगेर गयो, सुकेर गयो। अब पानी कहिले आउँदैन।
तर किन पानी कहिले आउँदैन?
किनकि मानिसहरूले पानी खेर मात्र फाल्यो, कहिले बचाएन, पानीको सदुपयोग गरेन। त्यही भएर अब पानी कहिले आउँदैन।
पानीलाई जथाभावी रूपमा प्रयोग गर्यो, त्यसकारण अबदेखि पानी कहिले आउँदैन।
मानिसहरूले पानीको नाश गर्यो, नदी वरिपरि फोहोर गर्यो, त्यसैले अब पानी कहिले आउँदैन।
जुन पानी प्रयोगको लागि योग्य थियो, त्यसलाई दूषित बनायो, त्यसै कारण अब पानी कहिले पनि आउँदैन।
हा, हा, हा।
के अब साँच्चीकै पानी कहिले पनि आउँदैन?
आउँदैन।
आ!
पानी, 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 पानी।
बाबा, के भयो तपाईँलाई? तपाईँ त पानी लिन जानुहुन्थ्यो त, खै त पानी?
हो छोरी, म पानी लिन गएको थिएँ, तर त्यहाँ कतै पनि पानी थिएन। पानी।
एकछिन है बाबा, आउँछु। मामी, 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 के भयो तपाईँलाई?
पानी, पानी, पानी।
मामी, बाबा। अब मैले बुझेँ पानी कति महत्त्वपूर्ण हुँदो रहेछ भनेर। अबदेखि म पानी कहिले खेर फाल्दिनँ। पानी, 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 पानी।
छोरी, छोरी,
पानी, पानी, पानी।
के भयो तिमीलाई? केही नराम्रो सपना त देखेनौ?
अँ मामी, मैले एकदमै नराम्रो सपना देखेँ। पानीको लागि सबै मानिसहरू छटपटिँदै थिए। मामी, अब मैले पानीको महत्त्व बुझेँ। अबदेखि म पानी कहिले खेर फाल्दिनँ।
हो छोरी, तिमीले पानीको महत्त्व बुझेर म खुसी छु। अबदेखि कहिले पानी खेर नफाल।
हस्।
And brothers representing grade 1C. Without any delay, we will like to invite them
to perform their fairy dance.
And the participants are Priyanka, Samriddhi, Arushi, Prapti, Angel, Simran, Devina, and Anjala.
Simran, Namrata, Samaira, Shresan, Snetik, Susan, Arohi, Samista
Let's give a big round of applause for them.
Hey everyone, it's me Angel Giri. We are from class 1C. Today we are going to perform a rhyme. The